बजेट डिफिसिट बनाएर, घाटा बजेट बनाएर अघिल्लो आर्थिक वर्षका भुक्तानी दिन पनि नसकेर ठुल्ठुलो बजेट बनाउने, हाम्रोभन्दा कम इन्कम भएका नगरपालिकाले, नाम नभनौँ, उहाँहरूले ठुल्ठुलो बजेट बनाउनु भएको छ। एकछिनका लागि त ठुलो बजेट लाग्यो भनेर के धाक होला, तर वास्तवमा उहाँहरू टाट पल्टिँदै गइरहेका छन्। यदि हामीले यो नगरपालिकालाई यही ढङ्गले बचाउने हो भने अन्नेसेसरी बजेट विनियोजन गर्ने कुरालाई कटौती गरौँ र जे बजेट बनाएका छौँ त्यसलाई कार्यान्वयन गर्ने लाइनबाट अगाडि बढौँ। टोखा नगरपालिकाको परिवार एकै ठाउँमा बसेर वार्षिक समीक्षामा जुटिरहँदाखेरि एउटा वडाले, एउटा शाखाले, एउटा विद्यालयले के काम गरिरहेको छ भनेर एकै ठाउँमा छलफल गर्ने, सुन्ने मौका हामी सबैले प्राप्त गऱ्यौँ र सुनाउने मौका पनि प्राप्त गऱ्यौँ। र अर्को कुरा, टोखा नगरपालिकाले विगतमा के कति प्रगति गर्यो, सबै सेक्टरमा के के प्रगति गर्यो भन्ने कुरा सुन्ने र सुनाउने मौका पनि प्राप्त गऱ्यौँ। र हामीले पक्कै पनि यो बिचमा केही सकारात्मक प्रगति हासिल गरेका रहेछौँ। त्यो कुराले हामी सबैलाई गौरवान्वित महसुस पनि गरेको छ र यद्यपि हामी सबैलाई गम्भीर पनि बनाएको छ। 2071 मङ्सिर 16 मा स्थापना भएको नगरपालिकाले त्यहाँदेखि अहिलेसम्मको यात्रामा धेरै प्रगति हासिल गर्दै गरेको पनि देखियो, तर अझै पनि धेरै सुधार्दै हरेक सेक्टरमा समविकासको दृष्टिले अगाडि बढ्नुपर्ने जिम्मेवारी हामीमा अझ थपिएको छ। हामी सबै ठाउँमा एउटा राम्रो प्रगति हासिल गर्ने स्थितिमा, गरिसकेको स्थितिमा पुगेका छैनौँ। त्यसकारण हामी गम्भीर हुनुपर्ने अवस्था पनि सिर्जना भएको छ। खुसी पनि, गौरवान्वित पनि र गम्भीर पनि बनाएको छ। र म सरी भन्न चाहन्छु, हामीले पूर्व निर्धारित कार्यक्रममा स्वास्थ्य इन्चार्ज साथीहरूलाई पनि 5-5 मिनट प्रस्तुतिकरण गर्न दिने भनेर समय निर्धारण गरेका थियौँ। यद्यपि करिब 6:30 बज्न लागिसक्यो, उहाँहरूलाई समय दिँदा 1 घन्टा जाने भएको कारणले गर्दाखेरि उहाँहरूलाई एउटा छुट्टै कार्यक्रमबाट हामीले वार्षिक समीक्षा गरेका थियौँ। 3 दिन लगातार उहाँहरूको प्रस्तुतिकरण गरिएको थियो। नगर प्रमुखज्यू, उपप्रमुखज्यूमा आफै पनि त्यसमा सहभागी भएको थियो। उहाँहरूको प्रस्तुति पनि असाध्यै धेरै राम्रो हामीले पाएका थियौँ। त्यसकारण पनि यो विषयले पनि उहाँहरूलाई पक्कै पनि समीक्षासँग जोडेको छ भन्ने हामीलाई अनुभूति छ। त्यसकारण साथीहरूले मन नदुखाएर वार्षिक समीक्षा कार्यक्रममा यहाँहरू त्यो ढङ्गबाट जोडिनु भएको छ भन्ने लिएर यो कुरालाई स्वीकार गरिदिनु होला, म विनम्र अनुरोध गर्न चाहन्छु। र अब हामीलाई यहाँहरूले आज राखेका कुराहरूबाट केही असल अभ्यासका कुराहरू, केही प्रगतिका कुराहरू, केही चुनौतीका कुराहरू, केही सम्भावनाको कुराहरू राख्नु भएको छ। हामीले खरिद योजना बनाएका छौँ, खरिद योजना र कार्यान्वयन कार्ययोजना बनाएका छौँ। कार्यपालिका बैठकबाट पारित पनि भइसकेको छ र त्यो स्वीकृत डकुमेन्ट हामी सबै वडामा, सबै विषयगत शाखामा र विषयगत समितिका पदाधिकारीहरूलाई हामीले दिनेछौँ, जानकारी दिनेछौँ। तत्पश्चात त्यसलाई 100% रूपमा कार्यान्वयन गर्नका लागि अब हामी सबै अगाडि बढ्नुपर्नेछ। जनप्रतिनिधिहरू, कर्मचारी साथीहरू सबै यो कार्यान्वयन गर्नका लागि तत्पर भइदिन हुनका लागि पनि म यहीँबाट विनम्र अनुरोध गर्न चाहन्छु। गत वर्ष हामीले सम्झौता करिब 82% गरेका थियौँ अनि योजना सम्पन्न 77%को सेरोफेरोमा गरेका थियौँ भने खर्च चालु र पुँजीगतको औसत चाहिँ 63% खर्च सङ्कलन गरेका थियौँ। र राजस्व सङ्कलनको कुरा गर्दाखेरि 2079-80 को तुलनामा हामीले करिब 11 करोड थप पैसा सङ्कलन गर्न सफल भयौँ र संशोधित अनुमान सहितको प्रगतिको हिसाबले 113%को सेरोफेरोमा हामीले राजस्व सङ्कलन गऱ्यौँ। यो हामी सबैको अथक प्रयासबाट सम्भव भएको। यसका लागि यहाँहरू सम्पूर्ण महानुभावहरूलाई नगरपालिकाको तर्फबाट मुरीमुरी धन्यवाद व्यक्त गर्दछु। र अब योजना कार्यान्वयन गर्ने बेला आइसकेको छ। हामी यो 2 महिना अलिकति शिथिल भएर हिँडिरहेको जस्तो मलाई अनुभूति भएको छ। अब समय पर्खिनु हुँदैन। असारे बजेटको नाममा, अझ असारे खर्चको नाममा बदनाम भएका सबै तहका सरकारहरूको त्यो बदनामीलाई अब हामीले चिर्नका लागि खरिद योजना बनाएका छौँ, कार्यान्वयन कार्ययोजना बनाएका छौँ। त्यसकारण यहाँहरूले वडा तहबाट सिफारिस गर्नुपर्ने, उपभोक्ता समितिको सम्झौता टेन्डरबाट गर्नुपर्ने सिफारिस यथा समयमा यहाँहरूले पठाइदिनु भयो भने बल्ल हामीले वैशाख मसान्तसम्म सम्झौता गरेर जेठ मसान्तसम्म सबै प्रकारको भुक्तानी दिएर नगरपालिकाले असारको पहिलो हप्ता चाहिँ तत्तत निकायलाई उचित प्रतिवेदन बुझाउन सक्नेछ। त्यसकारण यही चिन्ता, चासो र प्रतिबद्धता यहाँ र हामी सबैमा भयो भने हामीले यो आउने यो चालु आर्थिक वर्षको प्रगति उच्च बनाउन सक्छौँ। त्यसैका लागि यो वार्षिक समीक्षा गर्नुपर्छ भनेर गरिएको यो कार्यक्रम गर्दै जाँदाखेरि के अनुभूति भयो भने करिब 2 दिन फुल डे यसलाई दिन पाएको भए धेरै राम्रो हुनेवाला रहेछ। यहाँहरूले राखेका प्रस्तुतिकरणहरूको लगत्तै यो कसरी भयो, यो किन भयो, सबै कुराको प्रश्न यहाँहरूलाई नै सोधेर जवाब लिन पाएको भए यसको उद्देश्य एकदमै प्रगाढ ढङ्गबाट अगाडि बढ्न सक्थ्यो। तर यहाँलाई हामीले प्रश्न गर्ने समय पाएका छैनौँ, किनभने आधा आधा दिन मात्रै समीक्षा भएको छ। 25 गते कार्यरत कर्मचारीको निधन भयो र आज चाहिँ अन्य कार्यक्रमहरू पनि जुधेको कारणले गर्दाखेरि 2 बजेपछि गर्छौँ भनेर भनिएको कार्यक्रम बल्ल 3 बजे सुरु भयो। र यो म कसैलाई दोष दिन्न, किनभने हामी सबै व्यस्त छौँ। कर्मचारीको पनि धेरै ठाउँमा अभाव भएको अवस्था छ, शिक्षकहरूको पनि अभाव भएको अवस्था छ। त्यस्तो अवस्थामा पनि हामीले काम गर्नु परिरहेको कारणले गर्दाखेरि हामीलाई ओभरलोड भएको छ। त्यसकारण समय दिन्छु भन्दा भन्दै पनि 2 बजेको कार्यक्रम 5 बजे भइरहेको यो मलाई यो व्यवहारिक समस्या हो जस्तो लाग्छ। तर पनि हामीले एउटा संस्कृतिको संस्कारको विकास गर्नुपर्नेछ। बरु कार्यक्रम थोरै राखौँ, गुणस्तरीय कार्यक्रम राखौँ। कार्यक्रम नगरिकन, छलफल नगरिकन, अन्तर्क्रिया नगरिकन रिजल्ट त पक्कै पनि पाइँदैन। तर समयको एकदमै पक्का भएर कार्यक्रम गर्ने बानीको यदि विकास गरियो भने यस्ता कार्यक्रम समयमै हुन सक्छन्। र अर्को उठिरहेको प्रश्न चाहिँ अनुगमन प्रभावकारी भएको छैन भन्ने कुरा आइरहेको छ र यसका लागि योजना शाखाका साथीहरू र पूर्वाधार शाखाका साथीहरूलाई मेरो विनम्र अनुरोध छ, अब यथाशीघ्र अनुगमनमा खट्ने जति पनि पदाधिकारीजीहरू हुनुहुन्छ उहाँहरूका लागि तालिमको व्यवस्था मिलाउनु होला। यो चाँडै कार्यक्रम राखौँ, किनभने उहाँहरूले धेरै पहिलेदेखि नै यो प्रश्न उठाइराख्नु भएको छ, यो तालिम हुनुपर्छ भनेर। यो तालिम चाँडै नै आयोजना गर्नुपर्ने देखिएको छ। र अर्को चाहिँ उपभोक्ता समिति मार्फत गरिएका कामहरूको गुणस्तरीयताको प्रश्न, सक्रियताको प्रश्न र पछिल्लो पटक त योगदान पनि कम हुँदै गयो अरे। न्यूनतम 10% उपभोक्ताको योगदान हुनैपर्छ भनेर हामीले कार्यविधि बनाएका छौँ। नगरसभाको निर्णय छ, कार्यपालिकाको निर्णय छ। तर अहिले चाहिँ अब यो गलत संस्कृतिको परिणाम हो भन्छु मैले। उपभोक्ताहरू त मलाई लाग्छ बढीभन्दा बढी श्रमदान र योगदान दिने हुनुपर्छ। भक्तपुर नगरपालिकामा त्यो राम्रो अभ्यास छ। नगरपालिकाले 20-30% भन्दा बढी योगदान गर्दैन। त्यस्तो उपभोक्ता समिति मार्फत काम गरिनुपर्ने अवस्थामा अहिले घटिरहेको यो दुःखद कुरा हामीले सुन्यौँ प्रेजेन्टेसनबाट। र उपभोक्ता समिति मार्फत गरिएका काम छिटो छरितो त भएको छ, तर त्यसको गुणस्तरीयताको पाटो भोलि प्रश्न चिन्ह उठ्यो भने त्यसको जिम्मेवारी कसले लिने भन्ने कुरा पनि भएको हुनाले हामी दुईटै कुरामा टेन्डरबाट भएका कामहरूलाई यथाशीघ्र गर्ने गरी जनप्रतिनिधि र कर्मचारीले तताउनु पर्यो र उपभोक्ता समितिले गरेको कामको गुणस्तरीयतालाई ख्याल गर्नु पर्यो। हामी जबसम्म जागरुक हुँदैनौँ, सचेत हुँदैनौँ, खरिद प्रणालीलाई बुझ्दैनौँ, तबसम्म यो नहुन सक्ने भएको देखिएकोले अब यहाँहरू सम्पूर्ण महानुभावहरूले यो गम्भीरतापूर्वक लिइदिनु हुनेछ भन्ने मैले विनम्र अनुरोध गरेँ। र अर्को चाहिँ अब वार्षिक प्रतिवेदन त प्रकाशित भयो, प्रस्तुतिकरण त भयो, तर प्रकाशनले पनि ठाउँ लिनुपर्छ। प्रतिवेदन भएन भने हामीले यो यो काम गऱ्यौँ भनेर अरूलाई के देखाउने? अहिलेसम्म यही भइरहेछ। र अब एउटा चाहिँ गर्नै पर्ने काम, वार्षिक समीक्षा प्रस्तुतिकरण पश्चात प्रतिवेदन बनाउने काम हामी गर्नेछौँ। यहाँले जुन प्रस्तुतिकरण गर्नुभएको छ आज, यसलाई अझ सहजमा व्यवस्थित ढङ्गले तथ्याङ्कलाई पनि अझ भेरिफाई गर्नुहोला, राम्रो तथ्याङ्क बनाएर यहाँले पठाइदिनु होला र त्यो पठाएको प्रतिवेदनलाई कम्पाइल गरेर हामीले एउटा व्यवस्थित वार्षिक प्रतिवेदन बनाऊँ र त्यो वार्षिक प्रतिवेदन आउने नगरपालिकाको स्थापना दिवसमा प्रस्तुत गरौँ, नगर प्रमुखज्यूबाट सार्वजनिक गरौँ। यसका लागि एउटा सम्पादन मण्डल मैले यहाँ तय गरेको छु, कृपया सुनिदिनु होला। यो सम्पादन मण्डलको संयोजकत्वको रूपमा शिक्षा शाखा प्रमुखज्यू बाबुराम गौतम सरले लिनुहुनेछ। त्यसमा अनिल जोशी, विमला ढकाल, सागर केसी, मधु मिश्र, सुभाष सापकोटा, शिक्षा स्वास्थ्यको पनि समीक्षा गरेका छौँ।
त्यसको लागि पनि कम्पाइल गरिराख्नु भएको होला। त्यसलाई पनि यथाशीघ्र कम्पाइल गरेर त्यो किताब चाहिँ निकाल्ने लाइनमा यहाँहरू गइदिनु होला। हाम्रो स्वास्थ्य शाखाका कर्मचारी साथीहरू यसलाई जिम्मेवारी लिएर यसलाई अगाडि बढाउनु होला। र अर्को यसो अहिलेको आजको समीक्षाबाट मलाई लागेको कुरा, वार्षिक समीक्षाका साथसाथै अर्धवार्षिक समीक्षा पनि गरौँ। यहाँले श्रावणदेखि पुससम्म 6 महिनामा के के काम गर्नुभयो त? र बरु नगरपालिकाले के गर्छ भने विद्यालयका लागि एउटा टेम्प्लेट फर्म्याट, अनि स्वास्थ्य संस्थाका लागि अर्को फर्म्याट, वडाका लागि अर्को फर्म्याट, विषयगत शाखाका लागि अर्को फर्म्याट र विषयगत समितिका लागि अर्को फर्म्याट, यसरी बनाऊ र अनि 2 दिनको फुल डेको समीक्षा बैठक गरौँ। नगरपालिकामा गर्न सकिन्छ भने ठिक छ, नभए नगरपालिकाभित्रै कुनै ठाउँमा गएर गर्न सकिन्छ भने पनि यो व्यवस्था मिलाएर अगाडि बढाउँ। यसबाट धेरै राम्रो रिजल्ट आउन सक्छ। र हामी नगरपालिकाको अब यो कामहरूलाई व्यवस्थित गर्नका लागि साप्ताहिक रूपमा शाखा प्रमुखको बैठक त गरिरहेका छौँ, तर अलिकता नभ्याउँदो रहेछ। मैले यसो सोचेँ, कम्तीमा पनि 15 दिनमा शाखा प्रमुखको बैठक गरिनेछ, आइतबार, प्रत्येक आइतबार 15-15 दिनमा। र अनि त्यसपछि वडा सचिव र स्वास्थ्य संस्था इन्चार्जसँग बसेर 2 महिनाको एकपटक उहाँहरूसँग बैठक गरिनेछ र स्टाफ मिटिङ अर्थात् सबै कर्मचारीहरूसँग वर्षको 2 पटक चाहिँ स्टाफ मिटिङ गरिनेछ, जसमा हामीले प्रहर र शिक्षकहरूलाई पनि छुट्टा छुट्टै व्यवस्थापन गरेर दुई दुई पटक शिक्षक सबैलाई राखेर र कर्मचारीलाई एक ठाउँमा राखेर यसरी स्टाफ मिटिङको व्यवस्था पनि गरौँ, कर्मचारीहरूको गुनासो पनि सुनौँ भन्ने उद्देश्यले यसलाई चाहिँ अब संस्थागत रूपमै गरौँ। यसबाट केही न केही कुराहरू फिडब्याकको रूपमा हामीलाई प्राप्त हुन्छ र त्यसरी जाउँ भन्ने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अर्को प्रस्तुतिकरण हेर्नुहोस् है, यहाँ मैले भन्नैपर्छ विद्यालयको प्रस्तुति उत्कृष्ट छ है, सबै सरहरूले एकदमै, सर म्यामहरूले एकदमै राम्रो प्रस्तुतिकरण गर्नुभएको छ र त्यसपछि वडा सचिव साथीहरूले पनि धेरै राम्रो प्रस्तुति गर्नुभएको छ। तर विषयगत समितिका सदस्य सचिव साथीहरूले पनि अब प्रस्तुतिकरणलाई तथ्याङ्कमा आधारित बनाउनु पर्ने जरुरी देखेको छु। र अर्को हामीले गर्नुपर्ने काम, मैले अलिकति थोरै टाइम लिएँ तर महत्त्वपूर्ण कुराहरू छन्। विषयगत समिति यदि सक्रिय हुनुपर्छ, तर हामी खोइ कहाँ छौँ? म कतिचोटि भनिरहेको हुन्छु, कार्यपालिका बैठकमा भनिरहेको हुन्छु, विभिन्न ठाउँमा भनिरहेको छु, विषयगत समितिलाई सक्रिय बनाऊ न। यो त मेजर हाम्रो एउटा संयन्त्र हो नि। त्यहाँ शिक्षाको, स्वास्थ्यको, सामाजिक विकासको, वातावरणको सबैको विषयहरूलाई हामीले छलफल गर्न सक्छौँ। आज प्रस्तुतिकरण गर्ने विषय चाहिँ विषयगत समितिमा छलफल भएर भेरी पाएर यो तथ्याङ्क कहाँबाट आयो, किन आयो, सबै कुरा त्यही खोजी गरेर कर्मचारी र अन्य पदाधिकारीलाई रागराग्ती पारेको भए त्यसको निचोड नै अर्कै आउने, त्यसमा चाहिँ अनरसिप प्राप्त हुन्थ्यो, भए हुँदै भएन। मैले सदस्य सचिव साथीहरूलाई पनि भनेको छु, साथीहरू विषयगत समितिको बैठक गर्नुहोस् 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 भनेर, तर प्रस्तुतिकरण कति फितलो भएको छ है। म दुःखका साथ भनिरहेको छु, साथीहरू सूचित यसलाई सच्याएर अगाडि बढ्नु होला र विषयगत समितिलाई सक्रिय पारौँ। तर अहिले एउटा विषयगत समिति सबैभन्दा बढी सक्रिय छ, मैले भन्नै पर्छ। वातावरण तथा विपद व्यवस्थापन समिति हाम्रो एकदमै सक्रिय छ र त्यसकारण ऱ्यापिड रेस्पोन्स टिमको रूपमा चाहिँ हामी काम गरिरहेछौँ। यसका लागि वातावरण समिति संयोजक हाम्रो नरोत्तम सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सुशासन समितिको पनि बैठक बस्नु पर्यो, लेखा समितिको बस्नु पर्यो, त्यसै गरी अन्य समितिको बैठक बसौँ, सार्वजनिक जग्गा संरक्षण समितिको बैठक बसौँ। यसले एउटा संस्थागत विकासको काम गर्छ र कतिपय कामहरू अब विषयगत समिति अन्तर्गत नै राखेर आगामी वर्षको बजेटमा राखेर उहाँहरूलाई पनि केही कार्यक्रम गर्ने व्यवस्था मिलाइदिउँ न, कसको के जान्छ, झन् अकाउन्टेबिलिटी बढ्छ, झन् मितव्ययता बढ्छ, खर्च बच्छ, हामीले जनताको पैसालाई बचाउनु परेन। त्यसकारण अझ हामी जिम्मेवार बन्नका लागि, संस्थागत हुनका लागि विषयगत समितिलाई पनि केही कार्यक्रम दिनुपर्छ भन्ने लाग्छ मलाई। यसरी यो गरौँ। र अर्को कुरा, यो पूर्वाधार समितिका साथीहरूलाई म भन्न शाखाका साथीहरूलाई भन्न चाहन्छु, अब हाम्रो खरिद योजनालाई कार्यान्वयन गर्नुपर्ने भएको हुनाले इस्टिमेट बनाउने कुरा र बोलपत्र कागजात बनाउने कुरा चाहिँ यथाशीघ्र गरिदिनु पर्यो। अहिले वडा अध्यक्षज्यूहरूले सबभन्दा बढी गुनासो गर्ने कुरा छिटो भएन छिटो भएन भनेर जुन भनिराख्नु भएको छ, योबाट हामीले यो खालको गुनासोबाट अब माथि उठ्नका लागि अब हामीले छिटोभन्दा छिटो इस्टिमेट गर्नुपर्नेछ र छिटोभन्दा छिटो बिल डकुमेन्ट बनाउनतिर हामी लाग्नेछौँ।
र विभिन्न कानुनहरू निर्माण गर्नुपर्नेछ। विभिन्न कानुनहरू निर्माण गर्नका लागि तुरुन्तै मैले आज प्रशासन शाखासँग पनि सल्लाह गरिसकेको छु। 14-15 वटा कानुन एकैचोटि बनाउने लाइनबाट नगरपालिका जान खोजिरहेको छ। हिजो मात्रै हामीले खोला सरसफाइ अभियानमा जोडिँदाखेरि खोलाको अर्कोपट्टि ठाउँमा अधिकांश ठाउँमा वर्कसप रहेछन्। ल हेर्नुहोस्, त्यो वर्कसप यति अस्तव्यस्त छ, त्यसले बढी फोहोर गरिरहेछ। माछा पसल, मासु पसल यति धेरै दुर्गन्धित गरिरहेको छ। यसलाई व्यवस्थित गर्नका लागि हामीले कार्यविधि चाँडोभन्दा चाँडो बनाउनु पर्नेछ। यस्ता थुप्रै कानुनहरू बनाउनु पर्नेछ। अब विधायी समितिका पदाधिकारीज्यूहरू सक्रिय भइदिनु भयो भने यो कानुनहरू पनि चाँडो बनाउन सकिन्थ्यो। अब शिक्षाको कुरा गर्दाखेरि पूर्वाधारमा हामी धेरै जोड दिइरहेछौँ है। सरहरू अलिकति गम्भीर भइदिनु होला। पूर्वाधारमा मात्रै खर्च गरेर के हुन्छ? शिक्षाको गुणस्तरमा ध्यान दिउँ न, विद्यार्थी आफै आउँछ। त्यसकारण एकदमै टल्किने घरले मात्रै शिक्षाको गुणस्तर राम्रो हुन सक्दैन। त्यसकारण पूर्वाधार, पूर्वाधार, पूर्वाधारमा मात्रै होइन, गुणस्तर, गुणस्तर, गुणस्तर भन्नतिर लागौँ। र स्वास्थ्यको प्रगति पनि गत वर्ष कम भएको छ है, साथीहरूले ममा गर्नुहोला। यो प्रगति उच्च बनाउनका लागि समयमै योजनाहरू कार्यान्वयन गर्नुहोला। विद्यालयको निरीक्षण गर्नु पनि जरुरी छ। संस्थागत र सामुदायिक विद्यालयहरूको पनि नियमित निरीक्षणको लागि कार्यतालिका बनाएर अगाडि बढ्नुपर्नेछ र राजस्वको दायरा बढाउँदै राजस्वलाई अझ बढाउनु पर्नेछ। हामीले यो वर्ष लक्ष्य पनि धेरै कायम गरेका छौँ, जसमा सम्पत्ति कर अभियान, बहाल कर अभियान र व्यवसाय कर अभियान सामूहिक एकैचोटि सञ्चालन गर्ने गरी तयारी गरिरहेका छौँ। यसका लागि यहाँहरू सम्पूर्ण महानुभावहरू लागिदिनु भयो भने यसलाई अगाडि बढाउन सजिलो हुनेछ। र अब नक्सा अभिलेखीकरणको कुरालाई पनि कार्यान्वयन गर्नुपर्नेछ। त्यसका लागि हामी चाँडोभन्दा चाँडो कार्यविधि बनाउनेतिर लागिरहेका छौँ। र जनप्रतिनिधि कर्मचारी जस्तो, कर्मचारी जनप्रतिनिधि जस्तो प्लिज नभइदिनु होला। र यसले गर्दाखेरि आफ्नो प्रोफेसनमा यदि हामीले लागेर नीतिमा चाहिँ एकदमै कडा भएर अगाडि बढिदिने र कर्मचारी साथीहरू पनि आफ्नो जिम्मेवारीबाट भाग्ने प्रयास चाहिँ नगरिदिनु होला। मैले धेरैचोटि भनिरहेको छु, शाखामा काम भए पनि नभए पनि आफ्नो कुर्सीमा बस्नुपर्छ। र अब जनप्रतिनिधिज्यूहरू र सुशासन समितिको पदाधिकारीज्यूहरूले पनि अनुगमन गरिदिनु पर्यो। त्यस्तो कर्मचारी जो बिहान 10 बजेदेखि 5 बजेसम्म कार्यालयमा हुँदैन र अहिले सरकारले पनि खाजाको समय निर्धारण गरिदिएको छ 1:30 बजेदेखि 2 बजेसम्म। 1:30 बजेदेखि 2 बजेसम्म आधा घन्टा मात्रै खाजा खाने समय हो। अरू समयमा कुनै पनि कर्मचारी बाहिर गएको यहाँले पनि भेट्नुहुन्छ। सुशासन समितिको पदाधिकारीज्यूहरू, यहाँहरूले प्रमुख प्रशासनिक अधिकृत र नगर प्रमुखज्यूलाई खबर गर्नुहोस् र त्यस्ता कर्मचारीलाई कारवाही गर्ने कुराको पनि थालनी गरौँ। यस्ता कर्मचारीहरूलाई पनि कारवाही गरिनुपर्छ। र यति भनिरहँदा कर्मचारीहरूलाई प्रोत्साहनमा आधारित प्रोत्साहन भत्ता प्रणाली पनि लागू गरौँ। राम्रो गर्ने कर्मचारीलाई पुरस्कृत गरौँ र नराम्रो गर्ने कर्मचारीहरूलाई दण्डित गरौँ भन्ने कुराको पनि सुरुवात हामीले गर्न गरेका छौँ, तर यसलाई पनि संस्थागत गरौँ। र ड्रेस कोडको पनि अनिवार्य पालना गर्नुपर्ने भयो। र जब राति तब ताती भने जस्तो लास्ट लास्ट आवरतिर हतार हतारमा योजना कार्यान्वयन गर्ने यो जुन कल्चर छ त्यसलाई चाहिँ बिस्तारै घटाउँदै गएर हामीले जुन खरिद योजना बनाइरहेका छौँ त्यही खरिद योजना अनुसार हामीले अब यो कार्यान्वयन गर्न पर्ने हुन्छ। र प्रगति विवरणलाई व्यवस्थित गर्नका लागि एउटा सफ्टवेयर बनाइनुपर्छ। हामीले एमआई सिस्टम बनाइरहेका छौँ, जसमा एउटा मोड्युल मलाई के लागिरहेको छ भने एउटा सफ्टवेयर नै बनाएर नगरपालिकादेखि वडादेखि लिएर सबैले एउटै सफ्टवेयरबाट प्रगति विवरणको फर्म्याटमा प्रगति नगरपालिकालाई पठाउनु। त्यसो भए पनि त सबैलाई ट्र्याकिङ गर्न सकियो नि। त्यो खालको सफ्टवेयरको पनि एउटा दिमागमा आइरहेको छ, त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा सोचिरहेका छौँ। र अर्को हामीले देखिरहेको समस्या भनेको अन्नेसेसरी बजेट माग भइरहेको छ। फेरि हाम्रो बजेट 1 लाख 70, 1 करोड, 1 अर्ब 70 लाखको बजेट छ, 1 अर्ब 70 करोडको बजेट छ। अहिलेदेखि लाखौँ बजेट मागिरहेको छ। यो गलत कल्चर मेयर साहबलाई पनि यो अप्ठ्यारो भएको अवस्था छ। कृपया सङ्घ संस्थाबाट आउने, अन्यबाट आउने बजेटलाई हामीले यसरी इन्टरटेन गरेर बजेट विनियोजन गरेर दिने हो भने नगरपालिका टान पर्निन्छ। काठमाडौँ उपत्यकाभित्रका 18वटा पालिकामध्ये 2टा पालिका मात्रै सकुशल छ, टोखा र बुढानीलकण्ठ, अरू सबै टान परेका छन्। बजेट डिफिसिट बनाएर, घाटा बजेट बनाएर अघिल्लो आर्थिक वर्षका भुक्तानी दिन पनि नसकेर ठुल्ठुलो बजेट बनाउने, हाम्रोभन्दा कम इन्कम भएका नगरपालिकाले, नाम नभनौँ, उहाँले ठुल्ठुलो बजेट बनाउनु भएको छ। एकछिनका लागि त ठुलो बजेट लाग्यो भनेर के धाक होला, तर वास्तवमा उहाँहरू टाट पल्टिँदै गइरहेका छन्। यदि हामीले यो नगरपालिकालाई यही ढङ्गले बचाउने हो भने अन्नेसेसरी बजेट विनियोजन गर्ने कुरालाई कटौती गरौँ र जे बजेट बनाएका छौँ त्यसलाई कार्यान्वयन गर्ने लाइनबाट अगाडि बढौँ। र यी सबै हामीले अगाडि गरेका जुन कार्यक्रमहरू छन् ती कार्यक्रमहरूबाट जसमा हामीले अवार्ड गर्ने भनेका छौँ, आज सुशासन समितिको के अरे बच्चु सरले पनि पक्कै पनि रिजल्ट तयार गरिसक्नु भएको होला, टेन्टेटिभ गर्नुभएको छ, एनाउन्स गरिदिनुहोस्। र आउने मङ्सिर 2081 मङ्सिर 16 गते स्थापना दिवसलाई भव्यताका साथ मनाउँ र त्यसका लागि तयारी गरौँ र सूचना प्रविधिमा आधारित सेवा प्रवाहलाई बढीभन्दा बढी दिने गरी तथ्याङ्कमा आधारित सेवा प्रणालीलाई विकास गर्ने गरी अगाडि बढौँ। किनभने तथ्याङ्कले कसैसँग झुटो पनि बोल्दैन, प्लानिङ गर्नलाई पनि सजिलो हुन्छ र इम्प्लिमेन्ट गर्नलाई पनि सजिलो हुन्छ। त्यसकारण मोनिटरिङ र इभ्यालुएसन गर्नका लागि सजिलो हुने प्रणाली आइसिटी बेस्ड सर्भिस डेलिभरी जति सक्दो चाँडो बढाउने प्रयासमा हामीले लाग्नुपर्छ। त्यो विद्यालय होस्, त्यो वडा होस्, त्यो नगरपालिका होस्, त्यो स्वास्थ्य संस्था होस्, हामीले एमआई सिस्टम थुप्रै बनाइरहेका छौँ। अब डाटा बेस्ड सर्भिस डेलिभरी सिस्टमलाई राम्रो बनाउन सकियो भने पक्कै पनि यसले हामीलाई राम्रो ठाउँमा पुर्याउनेछ।